न म मर्छु, न मबाट कुनै गल्ती हुन्छ। I feel like I'm the god, man.
भगवानले बनाएको सबै प्राणी भगवान जस्तै हो।
भगवान जस्तै होइन, भगवान।
फर्की फर्की मुभीको ट्रेलर 1 रिलिज भइसकेको छ भने यो ट्रेलर 1लाई वान वर्डमा भन्नुपर्दाखेरि नाइस कन्सेप्ट, तर पर्फर्म भने एकदमै झुर भन्न बेस्ट रहन्छ यो ट्रेलरलाई। फर्की फर्की मुभीलाई सहयोग गुरुङले निर्देशन गरिरहेका छन् भने मुभीमा हामीले मेगा स्टार भनेर चिनिने अनमोल केसी, एक्सप्रेसनलेस जसिता गुरुङ र बस्नेत परिवारका चिराग सलन बस्नेतको अभिनय देख्न पाउनेछौँ भने फर्की फर्की मुभीको ट्रेलर 1को बारेमा कुरा गर्नुपर्दाखेरि पुरै स्टोरी रिभिल गर्ने तरिकाको ट्रेलर छ। पुरै यति लामो ट्रेलर भने ट्रेलर लामो हुनु मलाई कुनै पनि प्रब्लम होइन। लामो ट्रेलर ड्रप गर्ने भइसकेपछि यसको एडिटिङ एकदमै पर्फेक्ट र बेस्ट हुनुपर्छ। तर यो भने देखिँदैन यो ट्रेलरमा, पुरै सिन बाई सिन कट गरेर हालिएको छ, रिभिल नै हुन्छ पुरै स्टोरी नै यो ट्रेलरमा। ट्रेलर भनेको यस्तो हुनुपर्छ कि मुभीको लागि प्रमोसन गर्ने केही कन्टेन्ट रिलिज गरेर रिभिल गरेर अडियन्सलाई होल्डमा राख्नुपर्ने हुन्छ ट्रेलर। तर यसमा भने पुरै सिन बाई सिन कट गरेर पुरै स्टोरी नै रिभिल गरिदिएको जस्तो फिल हुन्छ ट्रेलर हेर्दाखेरि यत्रो 3 मिनट 26 सेकेन्डमा र एउटा टाइममा पुरै कहिले सकिन्छ जस्तो पनि हुन्छ ट्रेलर। भने अर्को भन्नुपर्दाखेरि ट्रेलर लेभलमा कन्सेप्ट एकदमै बबाल लागिरहेको छ, टाइम ट्रेभल स्टोरीमा रहेको छ यो मुभी। यसैले पनि नेपालमा सायद फर्स्ट टाइम नै बनेको होला यो, मलाई चाहिँ लागे अनुसार। यसैले पनि एकदमै राम्रो लागिरहेको छ कन्सेप्ट लेभलमा ट्रेलर भने। र यो स्टोरी अनुसार बीजीएम पनि ट्रेलरमा प्रयोग भएको फिल गुड नै रहेको छ, त्यस्तो बेस्ट भने छैन। तर पनि यतिको बीजीएम हुनु भनेको फिल गुड ठिकै हो। तर सिनेमेटोग्राफी लोकेसन वाइज एकदमै पर्फेक्ट र राम्रो देखिरहेको छ ट्रेलरमा। र त्यसै गरी केही केही ट्रेलरको सर्ट्सहरू पनि एकदमै राम्रो देखिरहेको छ भने सङ्ग्सहरू पनि राम्रो फिल गुड नै देखिरहन्छ ट्रेलरका सुनेको क्लिपहरू अनुसार। भने अब लागौँ यो ट्रेलरको मेन नेगेटिभ पोइन्टतर्फ। यो ट्रेलरको मेन नेगेटिभ पोइन्ट भनेकै मलाई यसको अनमोल केसी र जसिता गुरुङको पर्फर्म लाग्यो। यो मुभीमा लिड रोल रहने यी दुवै मेन क्यारेक्टरहरूको ओभर एक्टिङ रहेको छ पुरै ट्रेलरभरि नै। तर पनि अनमोलको भने केही सिन्सहरूमा राम्रो नै देखिन्छ ट्रेलर लेभलमा। तर जसिताको कुरा गर्ने हो भने पुरै ट्रेलरभरि नै क्रिन्ज नै फिल हुन्छ मलाई चाहिँ। तर मेरो कानबाट रगत मात्र आउन सकेको थिएन उनको डायलग सुनेर। पछिल्लो मुभी रिलिज भएको ज्याकी I'm 21 भन्दा पनि एकदमै बकवास एक्टिङ रहेको छ जसिताको यो ट्रेलर लेभलमा हेर्दाखेरि। अनि मेरो यही नै एक्सपेक्टेसन छ मुभी हेर्दा चाहिँ यस्तो पटक्कै नभइदियोस्, किनकि यो पालि अनमोल केसीले राम्रो कन्सेप्ट लिएर आएका छन्, आफ्नो काम राम्रो देखाउन नसके तापनि। त्यसै गरी यो पालि यो मुभी मात्र रिलिज हुँदैछैन, योसँग अर्को मुभी पनि रिलिज हुँदैछ, त्यसमा झन् दमदार स्टार कास्टहरू रहेको छन् र कन्सेप्ट पनि बवाल देखिरहेको छ टिजर आउँदाखेरि नै। र अर्को मुभी पनि रिलिज हुने भनेको छ एक्सन जनराको, तर पनि त्यो मुभी चाहिँ पोस्टपोन हुने चर्चा भइरहेको हुँदाखेरि यो मुभीको दमदार नै भिडन्ता हुनेवाला देखिएको छ अर्को मुभीसँग। त्यसैले गर्दा पनि कन्सेप्ट वाइज मात्र होइन, मुभीको स्टोरी पर्फर्म पनि एकदमै राम्रो हुन जरुरी छ। यसैले गर्दा पनि जसिता र अनमोलको अब आउने नेक्स्ट ट्रेलर आउँछ या अरू केही आउँछ प्रमोसनल कन्टेन्ट, त्यसमा चाहिँ राम्रो देखियोस् र प्रमिसिङ र दमदार आउन जरुरी छ। नभए नेपालमा रिलिज भएका कन्टेन्ट वाइज दमदार भए तापनि आर्टिस्टहरूको कामले गर्दा धेरै उत्तानो लागेका मुभीहरू छन्, जस्तै जसिताकै पछिल्लो टाइम रिलिज भएको ज्याकी I'm 21 अनि अनमोलको भन्ने हो भने छड्के 2 क्याप्टेन रहेका छन्। यस्तै उदाहरण धेरै रहेका छन्। यसैले पनि यो मुभीको कन्टेन्ट वाइज त दमदारै देखिएको छ, तर भित्र आर्टिस्टको काम पनि राम्रो हुन जरुरी छ। भने लास्टमा भन्नुपर्दाखेरि म अनमोल केसी र जसिता गुरुङको हेटर होइन, तर राम्रो कन्टेन्ट आउँदाखेरि अलवेज सपोर्ट हुन्छ र यसलाई पनि यो मुभीलाई पनि मेरो सपोर्ट राम्रो रहेको छ। तर पनि आर्टिस्टहरूले यति धेरै काम गरिसक्दा पनि आफ्नो काम लेभलमा चाहिँ राम्रो काम नदेखाउन सक्दा एकदमै नराम्रो लाग्दो रहेछ। आज कमेन्टमा दह्रो गाली आउनेवाला छ अनमोल केसी फ्यानबाट, तर होस् जे हुन्छ राम्रो सत्य कुरा नै भनिरहेको छु मैले ट्रेलर हेरेर। भने तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ फर्की फर्की मुभीको ट्रेलर 1? कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनु होला। आजलाई भने यति नै फर्की फर्की मुभीको ट्रेलर 1 रिभ्यू। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको ट्रेलर, टिजर र मुभी रिभ्यू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला।